तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा हुनुहुन्छ। नमस्कार, म सैन्द्र राई। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमाथि संवाद गर्दै आएका छौँ। आजको संवादमा हामी नेकपाको एकता प्रक्रियामा देखिएका समस्या, यसबाट उत्पन्न भएको असन्तुष्टि अनि सत्तारूढ दलको भूमिका बारेमा संवाद गर्छौँ। हामीसँग संवादका लागि हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य महेश रेग्मी। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्ष हुनुभएको थियो, केन्द्रीय सदस्य बढुवा हुनुभयो, अनि तपाईँले जसलाई पराजित गर्नुभयो, या यो परिस्थिति चाहिँ के भएको? यो
होइन, पराजित भन्ने सन्दर्भ भन्दाखेरि पनि अब केन्द्रले अथवा केन्द्रको जिम्मेवार नेतृत्वले केन्द्रीय कमिटीमा रहेर अब जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने निष्कर्ष निकालेर केन्द्रमा मनोनयन गर्यो। त्यसर्थ म केन्द्रीय कमिटीमा अहिले त जिम्मेवारी बोकेर आएको छु। त्यसलाई यही रूपमा बुझ्दा चाहिँ उचित हुन्छ।
यो सन्तुष्टि असन्तुष्टि चाहिँ एकता प्रक्रियामा हुँदो रहेछ, होइन?
होइन, सन्तुष्टि असन्तुष्टि यो त स्वाभाविक प्रक्रिया हो। यो सकारात्मक नकारात्मक कुराहरू हरेकसँग हुन्छन्। सबै कुरो सबैलाई सन्तुष्ट बनाउने स्थिति बन्न पनि सक्दैन र यो त एउटा विज्ञानको कुरा पनि हो। पूर्णता सबै कुरामा पाइन्न।
यो एकता हुँदै गर्दा या मिलन हुँदै गर्दाखेरि मानवीय प्रकृति नै गुणै कस्तो हो भने मिलनले मानिसलाई खुसी दिलाउनु पर्ने हो, तर अलिकति बढी दुःखका कुराहरू, आक्रोशका कुराहरू चाहिँ बढी आयो कि एकता प्रक्रिया यो 13 महिनापछिको जुन अन्तिम अन्तिमका घडीहरू भनौँ न, जिल्ला कमिटीको एकीकरण हुँदै गर्दा, प्रदेश कमिटीको एकीकरण हुँदै गर्दा, जनवर्गीय सङ्गठनको एकीकरण हुँदै गर्दाखेरि चाहिँ यो मिलनले खुसी होइन, असन्तुष्टि चाहिँ अलिक बढी दियो कि जस्तो देखिन्छ।
होइन, खुसी दिएछ। हामीले एउटा पाटोलाई एउटा पक्षलाई मात्रै हेरिनुहुन्न, दुवै पक्षलाई हेर्न सक्नुपर्छ, हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब दुईटा ठुला पार्टीहरू एकता भइसके पछाडि स्वाभाविक रूपमा छुट्टै कार्यशैली, छुट्टै जीवन, छुट्टै सिद्धान्तबाट अगाडि बढेका पार्टीहरू, त्यसमा पनि अत्यन्त प्रतिस्पर्धाबाट अगाडि बढेका पार्टी, कतिपय सन्दर्भमा त निषेधकारी अवस्थाबाट अगाडि बढेका पार्टीहरू छोटो समयमा एकता भइसकेपछि
एउटाको कमजोरीमा अर्कोको चाहिँ खुसियाली पनि सान्नुहुन्थ्यो। यो जुन एकता प्रक्रिया हुँदै गर्दा तपाईँलाई चाहिँ अलिकति पार्टीको एउटा अलिकति फर्मल जस्तो भएर बोल्नु, तर बाहिर कुरा चाहिँ बेग्लै हुन्छ कि फेरि अलिकति असन्तुष्टि चाहिँ सुनिन्छ, सुनिँदैछ जस्तो। अब त्यो तपाईँको तहमा होला या केन्द्रमा पनि त त्यो देखिया छ नि।
होइन, हाम्रो पहिले त समाजको बनोट, हामी जुन सामाजिक परिवेशबाट आयौँ, आइरहेका छौँ, त्यो आफै त्यो हाम्रो सामाजिक सम्बन्ध भनेकै अलिक बेसी नकारले, अलिक बेसी व्यक्तिवादले, अलिक बेसी आत्मकेन्द्रित कुराले, अलिक साँगुरो र अवस्थाबाट हामी गुज्रिँदै अगाडि आएको। स्वाभाविक रूपमा जहाँ साँगुरोपन छ, जहाँ नेगेटिभ कुरा, नकारात्मक कुराहरू धेरै छ, त्यो नेगेटिभ कुरा र साँगुरो कुरालाई फराकिलो गर्नको लागि त एउटा स्वाभाविक समय लाग्छ पनि। र त्यो सकारात्मक सोच हुनेहरूले लामो भूमिका, लामो सङ्घर्ष, लामो ढङ्गको चाहिँ प्रेषण त्यो भूमिका खेल्नुपर्ने हुन्छ। यस अर्थमा हामी
त्यो अब तपाईँले यो जुन परम्परागत जुन पृष्ठभूमिको कुरा, समाजको चरित्र कुरा गर्नुभयो, त्यसमा त तपाईँ या तपाईँका सहयोद्धा सहकर्मीहरू एउटा कम्युनिस्ट मार्क्सवादी सिद्धान्तलाई विश्वास गर्ने, जनवादलाई विश्वास गर्ने मानिसहरूमा यो व्यक्तिवादी चिन्तन प्रवृत्ति चाहिँ जुन परम्परागत हो भनेर त्यसलाई पछ्याउँदा चाहिँ अलिकति अप्राकृतिक जस्तो लाग्दैन? यो त्यसले कता कता बिजाउँदैन तपाईँ या तपाईँका सहयोद्धाहरूलाई?
यो त बिजाउँछ। यो हामी जुन चिन्तनलाई फेर्ने गरी हामी आफै त्यो आन्दोलन अभियानमा लाग्यौँ, त्यो कम्युनिस्ट सिद्धान्त आदर्शबाट दीक्षित भएर लाग्यौँ र सङ्कल्पबाट अगाडि बढिरहेका छौँ। न्यूनतम पनि हामीले व्यक्तिवादी चिन्तन सोचबाट, नकारात्मक सोचबाट माथि उठ्नै पर्छ र माथि उठ्न सकिएन भने त्यो बिचमा लागेको उचित पुष्टि पनि हुन्न र घटनाक्रमले हामीलाई पछि पनि पार्छ। त्यस हुनाले तर त्यसको समाज यही हो, समाजका हरेक घटनाक्रमले हामीलाई प्रभाव त पार्ने नै छ। त्यसैले कहिलेकाहीँ त्यो चाहिँ त्यसको विरुद्धमा लाग्नेहरूलाई पनि आउँदो रहेछ, आएको हुनाले ती चिन्ताको विषय त हुन्छ, चिन्ता गरेर फेरि परिवर्तन हुने रहेछ। त्यसैले हामीले सङ्घर्षबाट, एउटा वैचारिक अभियानबाट, परिवर्तित सन्दर्भमा हामीले उठाएका विषय र मुद्दाबाट र अग्रगामी सोचबाट र सकारात्मक चिन्तनबाट ती पुराना कुराहरूलाई जसले हामीलाई अग्रगतिको लागि सधैँ बाधक बनेको छ त्यसलाई फ्याँक्दै जानुपर्ने कुरा हुन्छ। कोही ती फ्याँकेर अगाडि
तर फ्याँक्ने त्यो तत्परता चाहिँ न तपाईँको लिडरसिपमा या तपाईँमा या तपाईँभन्दा मुनिका त्यो अलिकति नदेखिएको जस्तो कि अब त्यो आम जनताले त जुन जोगी आए पनि अर्थात् यस्ता उखान भन्ने या गाई र त्रिशूल गरेर चुनाव जित्ने अनि सत्तामा सिंहदरबारमा आलो पालो गर्ने प्रवृत्तिभन्दा खासै फरक होइन कि भन्ने अनुभूति हुन थालेछ।
यो चाहिँ चिन्ताको विषय छ, यो चिन्ताको विषय छ। त्यो हाम्रो व्यक्तिवादी निम्न पुँजीवादी चिन्तनको कारणले जसलाई परिवर्तन गर्नुपर्छ भन्ने सङ्कल्पबाट हामी अगाडि बढेको र त्यसको अपेक्षामा ठुलो जनताको पङ्क्तिले हामीलाई आशा विश्वास गरेर अगाडि बढेको अवस्थामा त्यसो नगर्दा त्यस्तो नपाउँदाखेरि चाहिँ एक खालको निराशा जनताको तहमा अथवा त्यस्तो नभएको देख्नेहरूको तहमा आएको कुरालाई यसलाई चाहिँ नै सकारात्मक रूपमा लिनुपर्छ। यो ती शिक्षाको विषय पनि बन्नुपर्छ। हामीले त्यो अभियानमा लाग्नेहरूले वास्तवमा हामीले समीक्षा गर्दै गल्ती पो गरिरहेका छौँ कि, हामीले हाम्रो आदर्शबाट तलमाथि गरिरहेका छौँ कि, हामी चाहिँ हाम्रो मूल्य मान्यताका साथ अगाडि बढ्ने कुरामा कहीँ तल बेतल पो भइरहेको छ कि, मेरो काम मेरो क्रियाकलाप र मेरो जीवन पद्धति कार्यशैलीले कहीँ तलमाथि गरिरहेको छ भनेको हरेकले हरेक स्टेपमा हरेक हामी अगाडि पाइला चाल्दै जाँदाखेरि त्यो आफूलाई पनि समीक्षा गर्दै हाम्रो सोच अनुसारका, हाम्रा सङ्कल्प अनुसारका र जनताले समयले मागे अनुसारको हाम्रो त्यो भूमिकामा तलमाथि भएको छ भने करेक्सन गर्ने गरी आफूलाई त्यो ढङ्गले पुनर्व्यवस्थित गर्दै जानुपर्ने हो।
तर त्यो दिशातिर उन्मुख भए जस्तो तपाईँलाई लाग्छ कि तपाईँले को अध्यक्ष, पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको कार्यशैली अनि सचिवालयको कुरा जुन सार्वजनिक रूपमा सार्वजनिक फोरमहरूमा मञ्चहरूमा जसरी उठिराखेको छ, यो तपाईँले भने त बिल्कुल मेल खाइराखेको छैन।
होइन, अब यसलाई यसरी पनि नबुझौँ। समस्या र जटिलता अप्ठ्यारोहरू अनेक गिन्ती धेरै छन्, कुनै उच्च तहका छन्, कुनै सामान्य तहका छन्। यसलाई समय
अनि थालनी गर्ने कहाँबाट, त्यो थालनी गर्ने हिम्मत
त्यो त फेरि माथिबाटै हो, त्यो त पार्टीको उच्च तहबाटै हो। र
तपाईँ सुन्नुहुन्छ कि अहिले प्रधानमन्त्रीलाई सल्लाहकारहरू मार्फत, सल्लाहकार पनि एकजना मानिसको नाम जोडेर जसरी प्रचार गरिन्छ या दुईजना मानिसको नाम जोडेर जुन प्रचार गरिन्छ, यसले जनवादको बाटोमा अगाडि बढिराखेको छ कि फेरि पनि हिजो राजाले राखेको सचिवालय राज सचिवालय जस्तो देखिन्छ?
होइन, अब हामीले सैद्धान्तिक रूपमा हाम्रो त सामयिक प्रणालीबाट विकासबाट आएको पार्टी हो। सामूहिक निर्णय प्रणालीमा सबैको सल्लाहबाट छलफलबाट र निष्कर्ष निकाल्ने र निकालेको निष्कर्षलाई व्यक्तिगत जिम्मेवारीका आधारमा त्यो पुरा गर्ने भन्ने कुरा हो। त्यसैले हामीले त्यो नेतृत्वको उच्च तहको नेतृत्वहरू एक ठाउँमा बसेर परिवर्तित अवस्थाका चुनौतीलाई हेरेर सामूहिक प्रयत्नबाट समाधान खोज्ने, निष्कर्ष निकाल्ने, नीति बनाउने, त्यसको आधारमा सिङ्गो पार्टीलाई चलाउने खालको कुरा त्यो संसार निर्देशित गरेर सबैलाई एउटै दिने धारमा, एउटै सोचमा, एउटै मान्यतामा लाने खालको कुरा त हामी आफ्नो ठाउँमा जो जो ठाउँमा जिम्मेवारी छौँ हामीले सबैले गर्नै पर्छ। झन् त्यसमा पनि फर्स्ट पहिलो तहका नेतृत्वले त अनिवार्य उहाँको त जिम्मेवारी कर्तव्य पनि हो, त्यो गर्नै पर्छ। काहीँ तलबेतल तलमाथि भएको छैन भने मलाई लाग्छ उहाँहरूले मूल्याङ्कन गरिरहनु भएको होला, गर्नुपर्छ भन्ने कुरो तलको पनि सुझाव लिएर हेरिरहनु भएको होला, त्यसलाई लानै पर्छ। तलमाथि भयो भने त फेरि हाम्रो आन्दोलनै कमजोर हुन्छ, हामी बिचमै फेरि जाने नयाँ खालका चुनौती र समस्या र अन्तर्विरोध बढ्ने स्थिति हुन्छ। अन्तर्विरोध आफैभित्र बढ्ने खालको कुराले अग्रगतिलाई रोक्ने खालको अवस्था बन्न सक्छ। त्यसैले यस कुरामा त मलाई लाग्छ नेतृत्व लेभलबाट त्यसबारेमा छलफल भइरहेको मलाई लाग्छ सचिवालयमा।
नेकपाका नेताहरूसँग जोसँग संवाद गरे पनि सम्भवतः यस्तै शब्दहरू नै आउने हुन्, तर उहाँहरूमा परिवर्तन हुन नदिन पनि फेरि पनि त्यही तहका नेताहरू आआफ्नो झुन्ड बनाएर बसिदिने, आआफ्नो समूह निर्माण गरेर बसिदिने, अनि त्यसपछि गुटको प्रतिस्पर्धा समस्या सामाजिक समस्याहरूमाथि होइन कि पार्टीभित्रको गुटको स्पर्धामा चाहिँ त्यसको परिणाममा चाहिँ जो कोही पनि स्वीकार्न चाहन्न त्यो कुरा आइरहेको छ।
त्यो त बेठिक हो। सबभन्दा पहिले त हामी नयाँ युगमा प्रवेश गरिसकेका छौँ। यी सबै जुन कुरो तपाईँले भनिरहनु भएको छ र आम रूपमा उठिरहेका विषयहरू हुन्, यो पुरानो युगका चिन्तन सोचहरू हुन्। पुरानो युगका चिन्तन सोचहरू नितान्त नकारात्मक, नितान्त व्यक्तिवाद, नितान्त स्वार्थ केन्द्रित थिए। त्यसैको विरुद्धमा आन्दोलन, त्यसैको विरुद्धमा अन्तर्विरोध, त्यसैको विरुद्धमा ठुला ठुला सङ्घर्षबाट हामी त्यो स्थितिलाई अन्त्य गरेर हामीले हिजोका त्यो चिन्तन धारा बोक्ने,
त्यो भनेको चाहिँ अहिलेको नेकपा पनि पुरानो चिन्तनमै आधारित भएर पुरानो चिन्तनकै जगलाई नै धेरै नछोडिकन संवाद या छलफल या गतिविधिहरू गरिरहेका छन्।
मैले नेकपाको भइन्न, तपाईँले जे कुरो विश्लेषण गरेको टिप्पणी गरिरहनु भएको छ, आम रूपमा तल्लो रूपमा जे कुरो आइरहेछ त्यस कुरालाई आधार बनाएर हाम्रो सिद्धान्तको तहमा ती मान्यताहरू जो कोहीले बोके पनि, चाहे माथिल्लो तहको नेतृत्व चाहे तल्लो तहको नेतृत्व, पार्टी सदस्यसम्मको पनि, यदि त्यो व्यक्तिसँग केन्द्रित रहेर अत्यन्त नकारात्मक सोचबाट साँगुरो दायरामा र अग्रगतिका र विशाल बृहत भावनालाई खण्डित गर्ने गरी, कमजोर बनाउने गरी आफैभित्र अन्तर्विरोध बढाउने गरी जसले जुन ठाउँबाट जे क्रियाकलाप गरेको छ त्यो पुरानो चिन्तनकै अवशेष हो।
मैले जोडिदिएँ, मैले त्यसलाई जोडेँ। जस्तो गतिविधि क्रियाकलाप सोच राखिरहेका छन्।
जसरी हामी सामन्तवाद त अन्त्य भयो, तर सामन्तवादका अवशेषहरू छन् भनिरहेको छौँ नि त। त्यसै गरेर सामन्तवादका ती अवशेषहरू जो हामीसँग पनि घुमफिरी अनेक हिसाबले आएका छन् भने ती हामीले त्याग्नुपर्ने त्याज्य कुरा नै हुन्। यदि त्यागेका छैनौँ भने चाँडै त्याग्नुपर्छ, त्यागेनौँ भने त्यसले हामीलाई फेरि पुरातनवादी सोचतिर, पश्चगमनतिर, प्रतिगमनतिर लाने खालको स्थिति बनाउन सक्छ र अग्रगमनको त्यो बाटो, त्यो उद्देश्य
आजको समय, आजको युगको आवाज र जन रिप्रेजेन्टेटिभ चाहिँ अलिकति।
त्यसलाई हामी लान सक्दैनौँ। त्यो साँगुरो सोच, साँगुरो चिन्तन, नकारात्मक र सीमित दायराभित्र रमाउने रहने, त्यसकै आधारमा चल्ने कुराले अहिलेको हाम्रो यत्रो युगीन अभिभार पुरा गर्न सकिँदैन। त्यसैले मैले पनि हामी सबैले जो परिवर्तन चाहन्छौँ र यत्रो ठुलो बलिदानपूर्ण सङ्घर्षबाट आज हामी यो आयौँ र आज नयाँ संविधान बनाएर हामी अब समृद्धिको समाजवादको बाटो हामीले लिइसकेका छौँ र त्यसलाई संविधानमा पनि हामीले व्यवस्थापन गरिसक्यौँ। अबका हाम्रा तमाम व्यवहारहरू, क्रियाकलापहरू, सोचहरू, चिन्तनहरू, कार्यपद्धतिहरू सबै त्यस अनुरूपका अनुकूलका बनाएर लैजानुपर्छ। त्यो भनेको सामूहिकतामा, त्यो भनेको दृढ सङ्कल्पमा, बृहत सोचमा राष्ट्र निर्माण, परिवर्तन, समृद्धि।
तर अहिले तपाईँले भनिरहेको कुराहरू चाहिँ सबै यो सार्वजनिक खपतका लागि मात्रै हुन थाल्यो कि भन्ने नि।
होइन, अब यो कतिपय कुरामा विषय सन्दर्भलाई साँघुरो ढङ्गले हेर्ने कुरामा हेर्दाखेरि त अब कतिपय अलिक केस्रा केस्रा केलाएर त्यो सिद्धान्तको कसीमा जाँच्दै जाँदाखेरि त कमी कमजोरी त्यहाँ भेटिन्छन्। तर अब हामीले परिवर्तित अवस्थामा त्यो सोचलाई साँघुरो दायराभन्दा माथि उठेर आफूलाई पनि, मैले अघि भने आफूले पनि आफूलाई समीक्षा गर्दै अब हामीले त्यो उचाइबाट अगाडि बढ्नुपर्ने र त्यो ढङ्गले नेतृत्व गर्नुपर्ने, त्यो ढङ्गले आफ्नो जिम्मेवारी पुरा गर्ने ठाउँमा पनि हामी आइसक्यौँ। यसमा ढिलो गरियो भने हामी पछि पर्ने स्थिति बन्न सक्छ। समयले हामीलाई फेरि छोड्दैन।
तपाईँ यो देशको नागरिक हो, नेताभन्दा अगाडि या कुनै नेतृत्वको जिम्मेवारीभन्दा अगाडि यो देशको नागरिक पनि हो। लामो समय तपाईँ पार्टीमा हुनुहुन्छ, यो अवस्थासम्म लगातार लागिराख्नु भएको छ कि हिजोका सरकारहरू, हिजो पञ्चायतले बनाउने सरकार, हिजो काङ्ग्रेसले बनाउने सरकार या हिजोका गठबन्धन सरकार र आजको यो सरकार बिचमा तपाईँले केही फरक अनुभूति गर्नुभएको छ व्यक्तिगत रूपमा चाहिँ?
फरक त बिल्कुल छ नि, धेरै फरक छ।
जस्तो
जस्तो एउटा कुरा सबभन्दा पहिले एउटा सिद्धान्तले हरेक कुराहरू निर्धारण गर्ने विषय हुन्छ। आजको हाम्रो सिद्धान्त
अनि तपाईँको हिजो पनि वृद्ध भत्ता बाँडिन्थ्यो यो या एउटा लाइनको कुरा हुन्थ्यो, आज पनि निजीकरणलाई उत्तिकै उत्साह, बजारलाई खुल्ला छोड्नुपर्छ भन्ने कुरामा त केही पनि त्यो रोकिया छैन।
होइन, हिजोको हाम्रो सिद्धान्तको धरातल र राष्ट्रिय राजनीतिको अवस्था र परिवर्तित अवस्थामा त्यतिखेरको स्थितिलाई मूल्याङ्कन गर्दाखेरि हामी सामन्तवादको अन्त्य नगरेको अवस्थामा त्यसमा सङ्घर्ष गर्दै र हामीले फेरि नेपालमा अलिक फरक ढङ्गले परिवर्तनको बाटो पनि अपनायौँ, दुनियाँको भन्दा फरक ढङ्गले। हामीले
सम्झौताबाट अगाडि बढ्यौँ।
होइन, हामीले उपरी संरचनामा हस्तक्षेप गर्ने, उपरी संरचनामाबाट अनि त्यसका परिवर्तनहरू लिएर जाने, मान्छेभित्रको चेतनालाई, मान्छेभित्रको विकारलाई, मान्छेको विकृतिलाई चेतनाले परिवर्तन गर्दै जाने र आन्दोलनको बाटो पनि हामीले सशस्त्र हतियारबन्द आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलनलाई विकास गरेर मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्को मार्ने हामीले नीति लियौँ। त्यो शान्तिपूर्ण प्रक्रियाबाट र जनता अधिकार प्राप्तिको लागि जनतालाई, उत्पादक शक्ति जनतालाई, श्रमजीवी जनतालाई त्यसकै बलमा त्यसैलाई साथ लिएर अनि परिवर्तन गर्ने हामीले बाटो लियौँ, अरूतिरको भन्दा फरक। त्यसले यो बाटोबाट हामी अगाडि गइरहेको अवस्थामा हामीले सबै परिवर्तन भइसके पछाडि सत्ताका सम्पूर्ण अङ्गहरूलाई हामीले हटाएर नयाँ व्यवस्था गर्ने होइन, त्यसैमा परिवर्तन गर्ने हाम्रो कार्यक्रम कार्यदिशाभित्रको हाम्रो यो अभियान हो। त्यसैले हिजोका चिन्तन, हिजोका सोच, हिजोको प्रवृत्ति र हिजोको संरचना र हिजो जो जो जुन जुन ठाउँमा जसै उपस्थित थियो त्यो ठाउँमा त्यो रहेकै छ। अब हामीले परिवर्तित अवस्थामा उनलाई रूपान्तरण गरेर परिवर्तनका महत्त्वपूर्ण पक्षमा उनलाई आफूलाई होइन परिवर्तन गर्दै अगाडि बढाउने कुरामा हामी लागेको हुनाले मैले अघि भने नि त सिद्धान्तमा राजनीतिमा हामी परिवर्तन गऱ्यौँ, तर आज हाम्रो प्रवृत्तिमा, हाम्रा व्यवहारमा
अब प्रवृत्तिमा व्यवहारमा परिवर्तन आउनको लागि, तपाईँको सरकारको कार्यशैलीमा परिवर्तन आउनको लागि त तपाईँको नयाँ कार्यक्रम लागू हुनुपर्थ्यो। तपाईँले यो जुन जगको कुरा गर्नुभयो, यता तपाईँ उदार सामन्तवाद भन्नुभयो या उदार अर्थतन्त्रका हाकिमहरू मालिकहरूलाई पनि अगाडि बढ भन्नुभयो, यता मजदुरहरूलाई पनि सँगै अगाडि बढ भन्नुभयो, सँगसँगै अगाडि बढ्दा त जे के हुने भयो त यसको परिणाम?
अनि यो त यस्तो हुन्छ, तपाईँ सबभन्दा पहिले मूल पक्ष भनेको सिद्धान्तको सारवस्तु र
सिद्धान्त जो जो सँगै ल सबै दौड भनिसकेपछि तपाईँ परिवर्तनको आवाज चाहिँ होइन।
होइन सँगै दौड होइन, हामीले श्रमजीवी वर्ग र उत्पादक शक्तिलाई आधार बनाइकन त्यसलाई बलशाली शक्तिशाली बनाउने अभियानमा हामी अगाडि बढेका छौँ। त्यसले त्यो शक्ति त नेतृत्व गर्ने तहमा पुग्नेछ, त्यो त्यसैको सत्ता त बनेकै छ, सरकार बनेको छ, सिद्धान्त पनि बनेको छ, संविधान पनि बनेको छ, त्यसले निर्देशित गर्छ। तर त्यो अभियानमा हामीले राष्ट्रिय पुँजीवादी वर्गदेखि लिएर सबै शक्तिलाई फेरि साथमा लिएर पनि जानुपर्नेछ। लिएर जाने क्रममा हिजोको उजोको चिन्तनले, हिजोको परिवेश र हिजो उसले शासन सत्ताबाट जे कुरो प्राप्ति भयो, जे निर्देश भयो, त्योभन्दा परिवर्तित हुनुपर्ने कुरालाई पनि हामीले सँगै परिवर्तनको अभियानमा लिएर उसलाई हामी जान्छौँ नि त। त्यसैले हिजो र त्यो परिवर्तन हुनलाई समय लाग्छ। फेरि हामी भन्नुहोस् न, परिवर्तन गर्न, यो मात्रात्मक परिवर्तन गर्नलाई त हामीलाई धेरै समय लाग्यो नि, हामीले लाग्यो होइन। गुणात्मक रूपमा फड्को मार्नलाई त हामी जुन बाटो अपनायौँ त्यसले लामो समय लियो। त्यो बाटो अनुपयुक्त छ र अनेक खालका कार्यक्रमहरू, अनेक खालका आन्दोलनहरू, क्रान्तिका अनेक बाटाहरू विभिन्न तरिकाले अपनाउने कुरा त भयो नि त। तर अन्ततोगत्वा हाम्रो देशको विशेषतामा हामीले त्यही बाटो अपनायौँ जुन बाटो सबैको साझा बाटो थियो र त्यही बाटोले परिवर्तन यहाँ ल्याएर हामीले शान्तिपूर्ण आन्दोलनबाटै, शान्तिपूर्ण अभियानबाटै देशबाट सामन्तवादको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ र हामी नयाँ युगमा प्रवेश गऱ्यौँ। भनेपछि हामीले जुन बाटोबाट जुन लामो समय लाग्छ र मान्छेको चेतनामा, मान्छेको चिन्तनमा, मान्छेको भूमिकामा, मान्छेको व्यवहार र कार्यशैलीमा हरेक कुरामा बिस्तारै परिवर्तन गरेर लाने खालको कुरो अलिक जटिल, अलिक लामो समय लाग्ने भएको हुनाले अरू पनि त्यो बाटोमा आउन र परिवर्तन गर्नलाई समय लाग्छ।
त्यो कार्यक्रममा परिवर्तन आउनका लागि तपाईँले भनेपछि लामो समय त लाग्ला, त्यसमा त दुई मत रहेन। जुन देखिनुपर्ने परिणाम देखाउने मानिसहरूको चिन्तन, व्यवहार, उनीहरूलाई सार्वजनिक रूपमा जुन स्वीकार्यता प्राप्त गर्नुपर्ने हो, सन्तुष्टि दिनुपर्ने हो, त्यो चाहिँ तपाईँले पाउनु भएको छ मन्त्रीहरूबाट?
हुँदैछ छ। यसलाई हामीले यसलाई दुवै पक्षबाट हेरौँ न। अहिलेको अपेक्षा, अहिलेको हाम्रो कमिटमेन्ट झन्डै दुई तिहाईको हाम्रो पोजिसन जे अवस्था हो, यसबाट हामीले सबै कुराहरू तुरन्तै परिवर्तन होस्, हामीले हिजो बोलेअनुसार होस् भन्ने हाम्रो चाहना हो। तर त्यो त फेरि त्यस्तो हुँदो रहेछ। हामीले त्यो त उसको सोच, उसको मैले अघि भने त उसको भित्र रहेको त्यो पुरानो चिन्तनका अवशेष, उसले चाहिँ परिवर्तनलाई सिद्धान्त त स्वीकार गर्यो, त्यसलाई हामीले संविधानमा संस्थागत पनि गऱ्यौँ, हामीले सङ्गठनका संरचनामै त्यो ढङ्गले बनाउने गरी त्यो अगाडि बढिसकेका छौँ।
त्यो केले गर्न नदिँदो रहेछ?
अब त्यो सिद्धान्त र सङ्गठनको संरचना अनुरूपको अब हाम्रो व्यवहार, अब हाम्रो चाहिँ जीवन पद्धतिमा जाने कुरामा चाहिँ यहाँ केही सकसहरू परेको, त्यो कुरामा जानको लागि हामीलाई केही अप्ठ्यारो परेको। तर त्यो अब यो परिवर्तनका यी पक्षलाई उसले बोकेर जानैपर्छ। जो जाने छैन यो केही समयको नेतृत्वको पाहुना मात्रै हुनेछ, अर्को नेतृत्व आउनेछ जो युगलाई हाँक्न सक्ने हो। त्यो व्यवहारबाट, त्यो कार्यशैलीबाट ऊ नयाँ युगलाई हाँक्ने गरी अहिले हामीले तयार गरेको सिद्धान्त मान्यतालाई त्यो आदर्श र त्यो लक्ष्यलाई बोक्ने गरी अर्को नेतृत्व आउने नै छ। त्यो मैले गर्न
यो पात्र अहिलेको पात्रहरूमा हामी त्यति धेरै अल्मलिन जरुरी छैन। मैले तपाईँलाई आज व्यक्तिको व्यक्तिगत पार्टीभित्र या यो नेपाली राष्ट्रिय राजनीतिमा जुन व्यक्ति हाबी हुने, सिद्धान्तहरू कमजोर भएर जाने, जनता कमजोर भएर जाने र फेरि पनि लगानीकर्ताहरू हाबी भएर जाने, हिजो पुँजीका मालिकहरू थियो होला, आज पुँजीपतिहरू आए होला होइन, हिजो जमिनका मालिकहरू थियो होला। यो भन्दै गर्दाखेरि अहिलेको सरकारसँग नै जोडिने भयो कि र धेरैको निष्कर्ष चाहिँ लगभग लगभग साझा छ कि सरकार व्यक्तिगत भयो, गुठीको विधेयक होस् या मिडिया काउन्सिल विधेयक होस् या चिकित्सा शिक्षा विधेयक हुन् या मानव अधिकार आयोगको विधेयक हुन्, सबै विधेयकहरूको सबैको निष्कर्ष के निस्किन्छ, संवादै भएन, छलफल नै भएन, पार्टीमा छलफल नै हुँदैन, बहस नै हुँदैन भनेपछि देश, पार्टी, सरकार चाहिँ कसले चलाउन थाल्यो, कुन प्रवृत्तिले चलाउन थाल्यो?
यो समस्या छ। त्यसैले हामीले तयार गरेको सिद्धान्त र हामीले तत्कालीन अहिले निष्कर्ष निकालेको, हामीले अगाडि सारेका कार्यभार अनुरूपका, चाहे विधेयक, चाहे व्यवहार, चाहे प्रस्तुति, चाहे भूमिका, त्यो अनुरूपका छन् कि छैनन्, हरेकले आफ्नो ठाउँमा समीक्षा गर्नु आवश्यक छ। सरकारमा बसिरहेको ठाउँमा सरकारले समीक्षा गर्नु पर्यो, पार्टीमा जुन जुन तहमा जो जो रहेका छौँ त्यसले समीक्षा गर्नु पर्यो। हिजो हामीले बोलेका कुराहरू, हाम्रो अगाडि आएका जिम्मेवारीहरू, जनताले हामीलाई दिएका अभिभारहरू र यतिखेर हाम्रो काँधमा आएका ऐतिहासिक जुन भूमिका हामीले खेल्नुपर्ने हो त्यो भूमिका अनुसारका हाम्रा काम क्रियाकलाप, हाम्रा चाहिँ छलफल, हाम्रा चाहिँ अन्तर्सम्बन्धहरू, हाम्रा चाहिँ हार्दिकता, त्यो एकताका अभियान छन् कि छैन भन्ने कुरा त आफ्नो ठाउँमा हरेकले समीक्षा मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। किनभने यो परिवर्तन कुनै अमुक अमुक व्यक्तिले मात्रै गरेर ल्याएको होइन, यो सारा सबै लाइकन सबैको भूमिकाबाट एउटै उद्देश्य बनाएर यो निरङ्कुश तन्त्रको अन्त्य गर्ने कुरो, सामन्तवादको राजतन्त्रको अन्त्य गर्ने कुरो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सँगसँगै समाजवादसम्म साझा सङ्कल्प भन्ने कुरो संविधानमा हामीले व्यवस्थापन गर्ने कुरा र मानव अधिकारका सम्पूर्ण पक्षहरू हामीले राख्ने कुरा, मौलिक अधिकार सम्पूर्ण कुराहरू राख्ने कुरादेखि लिएर सम्पूर्ण नेपाली जनताका सबै अधिकारलाई हामीले संविधानमा सुनिश्चित गर्ने कुरा त साझा विषय हो नि, साझा हामीले सबैको प्रयत्न भएको छ नि। त्यसमा यी साझा विषय जुन अग्रगतिसँग, साझा विषय समाजवादसँग, साझा विषय समृद्धिसँग, साझा विषय सामाजिक न्यायसँग, साझा विषय हाम्रो जीवन पद्धतिसँग जोडिएका विषय जब हामीले तयार गर्नु र त्यसलाई जनताले अनुमोदन मात्रै गरेनन्, त्यो अनुमोदन गरे अनुसार संविधान बन्यो र संविधान बने अनुसार कार्यान्वयन गर्नको लागि दुई तिहाईको अवस्थामा हामीलाई जिम्मेवारी पनि दिएको अवस्थामा अब हामीले स्टेप स्टेपमा गरेका काम र हिजोका वचनबद्धता र लक्ष्यसम्म पुग्नको लागि हामीले चल्ने ढाँचा, ढर्रा, तरिका, निर्णय, विधि सबै कुरालाई त्यो दिशामा लाने गरी अब छलफल गरेर त्यो सोचेर जानुपर्ने अवस्था छ।
तर पार्टी एकीकरणको 13 महिना बित्दा एकचोटि केन्द्रीय कमिटीका सदस्यहरूबीच परिचय मिला एकले अर्कालाई चिन्ने अवस्था बनिसकेका छैन।
जहाँ
यो संवाद तपाईँले भनेको कुरा यति कुशल नियतले जुन अर्थात् प्रष्ट आवाज ल्याउनु भयो, यो त कसले गर्ने कहाँ हुन्छ?
हुन्छ, गर्नै पर्छ, नगरी हुँदैन।
त योभन्दा अघिल्लो प्रश्नमा तपाईँले अलिकति जोड्दै हुनुहुन्थ्यो कि संविधान र पार्टीको सिद्धान्तको आलोकमा हिँड्न नसक्ने पात्रहरू बदलिन सक्छ भनेर, त्यो तर बदल्न लाग्ने चाहिँ अलिकति त्यो तत्परता भएको मानिसहरू पात्रहरू चाहिँ अलिकति त्यसको पनि त खडेरी छ नि होइन? फेरि
तर एउटा कुरा फेरि हामीले बिर्सिनु नहुने कुरा के हो भने नेपालको सन्दर्भमा यो परिवर्तनमा हाम्रो देशको झनै आधी जनसङ्ख्या सचेत नागरिक सडकमा उत्रिएर अधिकारको लागि यो परिवर्तन गरेको स्थिति हो, कसैले भुल्नुहुन्न। यसमा मैले अघि पनि भने अमुक अमुक व्यक्ति, अमुक अमुक पार्टी र केही व्यक्ति अगुवाहरूले मात्रै गरेको परिवर्तन होइन। त्यसैले अहिले जनता अत्यन्त सचेत छन्।
सिधै भन्दा प्रचण्ड केपीले मात्रै गरे होइन, नेपाली जनता पुरै मानिसहरू जुटेका थिए।
मैले कोही व्यक्तिको नाम भनेको छु अरे कोही सबै, यो मैले अरू तपाईँले हामीले सबैले नेताहरू सबै पार्टीका यो परिवर्तन लाग्ने सबै नेता कसैको एकजना दुईजनाको बलमा, भूमिकामा, उसको अगुवाईमा उसले ल्याएको परिवर्तन नै हो। उहाँहरू नेताहरू, उहाँहरूको अगुवाई हो, उहाँहरूले नेतृत्व गर्नुभयो, उहाँहरूले निर्देशन गर्नुभयो, निर्णय हामीलाई त्यो ऊर्जा दिनुभयो, बाटो दिनुभयो, त्यसमा सारा शक्ति सारा जनता लागेर हामीले यो परिवर्तन गरेका छौँ र यसको अनरसिप सबैलाई गएको छ, अपनत्व सबैले लिनेछन् र यो सबैले लागेर परिवर्तन गरेको र यो परिवर्तनलाई संस्थागत र हिजोका सबै विकृति विकार अन्त्य गरेर सुन्दर सुसंस्कृत समाज निर्माण गर्ने, नयाँ नेपाल निर्माण गर्ने, जहाँ सबै सुखी रहन सकुन् र समृद्धि होस्, सामाजिक न्याय सबैलाई प्राप्त होस्, विभेदका सम्पूर्ण पक्ष अन्त्य हुन् भनेर आज हामीलाई त्यो जिम्मेवारी दिएको अवस्थामा हामी छौँ। ऐतिहासिक चुनौती जिम्मेवारीका साथ हामी आज उभिएका छौँ। यद्यपि हाम्रो चिन्तनधारा, चिन्तन सोच, हाम्रा भूमिका, हाम्रा व्यवहार पुराना छन्, तर युग नयाँ हो। अब नयाँ युगमा हामीले आफूलाई नयाँ युग अनुरूप रूपान्तरण जो गर्न सक्छौँ नयाँ युग हाँकेर जान सक्नेछौँ, जो गर्ने छैनौँ युगले छोडिदिनेछ।
किनारामा लाग्ने र इतिहास निर्माण, इतिहास बनेर बस्ने।
किनारा घटनाक्रम हेरौँ न, जो परिवर्तनलाई आत्मसात गर्न सक्यो नि इतिहासको पात्र बन्यो, भूमिका महत्त्वपूर्ण खेल्यो होला। जो नयाँ युगलाई, परिवर्तित अवस्थालाई, समयलाई चिनेर जसले त्यो हाँकलाई लिएर जान सक्यो त्यो नेता भयो, त्यो अगुवा भयो, त्यही महान भयो। समय त्यस्तो हुन्छ बलशाली, त्यो बलशाली समय, बलशाली अभियानमा सिङ्गो जनता आज सचेत जनता, नेपाली जनता लागेका छन्। यो नेपाली जनताको बलमा, तागतमा र त्यो उद्देश्य
अब यसलाई अलिकति तल झारेर हेरौँ कि त्यो परिवर्तन सिङ्गो संविधान निर्माण गर्ने, पार्टीको सिद्धान्त निर्माण गर्नेबाट अलिक तल झर्दाखेरि गत वर्ष सकिएको 2074मा सकिएको निर्वाचनको मततिर पनि अलिकति झरौँ होइन। यो मतले चाहिँ अलिकति ठुलो आशा गरेको थियो नेकपाको यो सरकारसँग। अब त के भयो भने नेपाली काङ्ग्रेसले नगरेका हामीले किन गर्नु पर्यो कि नेपाली काङ्ग्रेसले गरेको थियो र? यो तर्क हो।
बिल्कुल होइन, हामी गर्नेछौँ। म तपाईँ जनता टेलिभिजन मार्फत म नेकपाको केन्द्रीय सदस्य पनि भएको नाताले म सिङ्गो नेपाली जनतालाई आश्वस्त गर्न चाहन्छु, तपाईँहरूको सपना पुरा हामी गर्नेछौँ।
काठमाडौँमा धुलो छ, सोधियो भने के हुन्छ भने के यो हामीले हो र? नेपाली काङ्ग्रेसको सरकार हुँदा धुलो थिएन।
कसले भनौँ म टिप्पणी गर्न चाहन्न। धुलोको अन्त्य गर्ने हामीसँग कार्यक्रम योजना छ, धुलोको अन्त्य हुनेछ, बाटा राम्रा हुनेछन्, धुलोयुक्त।
तर पार्टीभित्रै पनि त्यसो हो भने त पार्टीभित्रै पार्टीका नेताले एउटाले बोल्ने अरू अलिकति शुद्धिकरण पार्टीको एउटा लाइन होला, एउटै संविधान एउटै पार्टी विधानबाट चलेका नेताहरूको बोलीमा किन यसरी फरक हुन्छ?
यस्तो छ, हाम्रा पनि चल्ने तरिका, हाम्रा व्यवहार, हाम्रा जीवन पद्धति, हाम्रो साँगुरो परिवेशबाट हामी शिक्षित भएर आएका हाम्रा आफ्नै खालका शैली छन् नि त, आफ्नै खालका सोच्ने तरिका छन्। मलाई लागेको कुरो मलाई त्यही के हुन्छ भने मेरै ठिक भन्नु लाग्न सक्छ, तर यसो गरिनु फेरि सामन्तवादी यो व्यक्तिवादी चिन्तनै हो। मलाई लागेको कुरो समग्रतामा मैले समीक्षा गर्नु, समग्र कसीमा, पार्टीको सिद्धान्तमा, अरू नेता र सिङ्गो कमिटीको कसीमा जाँच्नु पर्यो। जाँचे अनुसार मैले कुरा लागेको कुरो सिद्धान्त अनुसारको, सङ्गठनको सोच अनुसारको, परिवर्तित भावना अनुसारको कुरो र मेरो सङ्कल्प अनुसारको कुरो हो कि होइन भनेको त्यहाँ भेटिन्छ नि त। मलाई लागेको कुरो कसीमा नजाँच्ने, मलाई जे लाग्यो मान मैतेरा मेमान भन्ने नि, मैले भनेको जे हो त्यो कुरो ठिक भन्न थालियो भने त राजा र हामीमा, राजाको प्रवृत्ति र हाम्रो प्रवृत्ति के फरक भयो र? त्यसैले हामी त राजा फ्याँक त्यस्तो गऱ्यो भने त फरक हुँदैन।
फरक छैन पनि भन्न थालिसके।
त्यस्तो गरिनुहुन्न, फरक त्यहाँ देखिनुपर्छ। त्यसैले यो मैले
तपाईँ नेकपाका नेताहरू यो यति सर्वशक्तिशाली सरकार इतिहासकै शक्तिशाली छ, किनभने हाम्रो हिजो राजतन्त्र थियो होला, हिजो संवैधानिक राजतन्त्र थियो होला, हिजो अनेकन परिस्थिति थियो होला, आज त कोहीसँग डर छैन कि नेपाली जनतासँग त डराउनु पर्ने, जनताले चाहिँ अलिक कुल्ची मिल्ची हिँड्नुपर्छ क्या र अलिकति हामीलाई चाहिँ राजा महाराजा जस्तो मान भन्ने खालको अभिव्यक्ति पनि आउन थाले।
त्यस्तो होइन, त्यस्तो छैन, त्यस्तो मलाई त्यो लागेको छैन, त्यसरी मैले त्यसरी हेरिसकेको छैन, बुझिसकेको छैन।
बौद्धिक जो बोल्यो त्यो अराजक छ भन्ने, जो जनताले सरकारको विरोध गर्यो उसलाई नै अलिकति परिवर्तन प्रतिक्रान्तिकारी भनिदिने, यो अलिकति गैर जिम्मेवार अभिव्यक्ति हो।
हाम्रो एउटा कुरा चाहिँ हो, हाम्रोमा पनि यो मैले अघि भने नि त, हाम्रोमा पनि राजावादी प्रवृत्ति आएको छ। राजाले लामो शासन गरेर त्यसको विरुद्धमा लड्दा लड्दै त्यसका गलत अवशेष, गलत चिन्तनले हामीलाई पनि गरेछ।
थोरै सिन्ड्रमहरूले त्यसलाई पछ्याए। अब कार्यक्रम समय छोटो समयमा लामो संवाद चाहिँ अलिकति सम्भव भएन कि अन्त्यमा चाहिँ भनिदिनुहोस् कि तपाईँ नेकपाको केन्द्रीय सदस्य भइसकेपछि नेकपाले बनाएको मन्त्रीहरूप्रति तपाईँसँग जवाफदेही हुनुपर्छ, नेपालको मन्त्रीहरू तपाईँसँग जवाफदेही हुनुपर्ने हो, तर अहिलेको मन्त्रीहरूसँग चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ, कति जवाफदेही भए जस्तो लाग्छ?
यसो छ, जनताको अपेक्षा, अहिलेको आवश्यकता र हामीले छिटो छिटो हामीलाई दिएको ऐमत र जम्मा जम्मै 5 वर्षको हाम्रो कार्यकाल हो, त्यस अनुरूप हामीले धेरै यति बेलासम्म परिणाम आउने गरी जनतालाई सन्तुष्ट भएर जाने क्या बात जिन्दाबाद सरकार, जिन्दाबाद नेकपा को सरकार भन्ने अवस्था अलिक बन्दिए हुन्थ्यो छिटै भन्ने मलाई लागेको। त्यस्तो अलिक ढिलो भइरहेछ कि हुन त अब धेरै समस्याहरू पनि यो बिचमा झेल्नु पर्यो। एकातिर कानुन बनाउने कुरा पनि सँगै थिए, सँगसँगै हामीले चाहिँ हाम्रा सम्बन्धहरूलाई पनि विकास गर्नुपर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नुपर्ने थियो, विरोधीहरूका अनेक खालका घेराबन्दीका कुरा पनि राष्ट्रभित्रका लामो समयदेखि चाङ पर आएका समस्याहरू घेराबन्दी धेरै छन्। यी सबै कुरालाई सम्पादन गर्दै जाने क्रममा स्वाभाविक रूपमा एक परिणाम धेरै आउने गरी काम गर्न त के असहज अप्ठ्यारा स्थिति पनि छन्। सँगसँगै पार्टीभित्रको पार्टीको नेता, हाम्रो पार्टीको आदरणीय अध्यक्ष नि प्रधानमन्त्री पनि हुनुहुन्छ, यता सरकारको पनि उहाँले सम्पूर्ण नेतृत्व गर्नुपर्ने, पार्टी पनि गर्नुपर्ने, अनि दुईटा पार्टी मिलेको अवस्थामा दुईटा पार्टीका जाने अत्यन्त ठुलो शक्ति हामीसँग आउँछ, त्यसलाई समायोजन गर्ने, फेरि यो पार्टी निर्माण गर्ने कुरो झट्टै हेर्दा त पार्टी एकता भयो भनेपछि त्यस्तो
नेतृत्व गरिराख्नु भएको छ। तर त्यो सबै कुरालाई त जनताले परिणाम खोज्छन्, यो के हो प्रक्रियाको कुरा त तपाईँहरूसँग रहने कुरा हो, दोस्रो कुरा भयो,
मैले भने। त्यसो हुनाले यी सबै जटिलता अप्ठ्याराको बीचमा पनि सरकारले गरेका काम परिवर्तन र संविधानले तत्काल गर्नुपर्ने कानुन नियमका कुरादेखि लिएर हामीले नीति निर्माण गरेर बजेट विनियोजन गरेर अब जनताको पक्षमा विकास समृद्धिको अभियानमा लाग्ने कुरा हामीले सुरुवात त गरिसकेका छौँ। परिणाम जुन हिसाबमा जति आउनुपर्ने हो अलि आइसकेको अहिले छैन, तर आउने क्रममा छ, आउँछ, यो कुरा चाहिँ म विश्वास गर्छु।
त्यो चाहिँ आएन। हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।